नमस्कार। विशेष म एउटा सानो गुनासो लिएर आएको छु। हामी हिजोदेखि स्पष्ट भनिरहेका छौँ, छोरी चेली बाँच्न सक्नुपर्छ, छोरी चेली अघि बढ्नुपर्छ, छोरी चेली पढ्नुपर्छ, छोरी चेली सुरक्षित हुनुपर्छ भन्ने समाज सृजना हुनुपर्छ भन्ने अभियानमा छौँ हामी, जहाँ हाम्रो गाउँ हाम्रो समाधान भन्ने अभियानहरू हामीले लाई पहिलाइराखेका छौँ। अनि हाम्रो गाउँठाउँमा समस्याहरू हुँदाखेरि म को नेता, म इलेक्टेड हो कि म नर्मल हो भने हामी कहिले पनि त्यो विभाजन नराखिकन हामी काम गरिरहँदाखेरि दुधिया राई गाउँमा एउटा अचम्म लाग्दो घटना भयो। लगभग दुधियामा 1 देखि 2 महिनाभित्रमा 3टा यौन शोषणको कार्यहरू तपाईँको हाम्रो अगाडि उदाङ्गो भएको छ। अनि हिजो पनि त्यस्तै यौन शोषणको कार्य उदाङ्गो भए पश्चात अनि लगभग शनिबार भएको घटनालाई हिजो मलाई राई गाउँबाट एउटा फोन आएपछि कसैले मलाई, म नाम भन्दिनँ, अज्ञात व्यक्तिले मलाई फोन गरे पश्चात राई गाउँमा सिक्किमको एउटा बुहारी हुनुहुन्छ, उहाँको नानीमाथि यस्तो यस्तो दुष्कर्म भएको छ, तर गाउँ समाज मिलेर त्यो दुष्कर्मलाई चाहिँ लुकाइँदैछ। अनि 3जना भएर आरोपीहरू छ, गाउँ डल्लैले 3जना आरोपीलाई रोकेर राखिरहेछ, तर गाउँले चाहिँ मोटामोटी त्यसलाई मिलाउने भित्र प्रकारले मिलाएर यो केसलाई रफादफा गर्ने प्रयासमा छ भनेर एउटा फोन आयो मलाई। फोन आए पश्चात म गएँ, म तुरन्तै म हाम्रो केटाहरू युवाहरू थियौँ, हामी गयौँ। गए पश्चात त्यहाँनिर पञ्चायत प्रधान हुनुहुन्थ्यो, पञ्चायत समितिका दाजु सबै, के भयो दाजु, कसो हो, जाउँ बुझौँ भनेर सबै सँगसँगै छ, भिडियो तपाईँहरूसँग उदाङ्गो छ, प्रुफ पनि थियो मसित, अलरेडी डाउनलोड गरेर राखेको पनि छु भिडियो मैले। त्यहाँ पुगेपछि पश्चात उहाँ दुईजना जो सिनियर दाजुहरूमाथि उहाँहरूले गलत प्रकारले हाताफाइ भयो। मैले त उहीँ पहिला गएर दाजु के भएछ भनेर सोधेँ, पछि थाहा पाएँ उहाँ 3जना सस्पेक्ट थियो भनेर। अनि त्यस भए पश्चात मलाई कन्फर्मेसन एउटा रिपोर्ट आइसकिसकेको थियो कि भुकेश सुब्बा भन्नेले चाहिँ मेन आरोपी हो भने पश्चातमा, तर फेरि त्यो स्पष्ट खबर आए पश्चात त्यहाँदेखि हामीले फेरि त्यहाँनिर जानकारी लिँदै गयौँ। मैले भुकेश सुब्बालाई वार्तालाप गर्दै गरेको छु, भिडियो तपाईँले देख्नुभयो होला। भुकेश सुब्बालाई सोध्दै जाँदा सोध्दै जाँदा उसले सिधै भन्यो कि ऊ बाहिर गएको थिएँ, ग्यास लिएर आउँदाखेरि नानी ब्लडै ब्लड भइरहेको थियो, अनि दुईजना चाहिँ त्यहाँबाट निक्लेर गयो भने पश्चात हामीले फेरि उहाँहरूलाई पनि इन्क्वायरी गर्दै थियौँ। इन्क्वायरी गर्दा त्यो केटाले ढाँट्दै गयो, ढाँट्दै गयो, त्यो केटाले उहाँ दुईजनालाई फसाइदिए पश्चात मैले एउटा म सचेत नागरिक भएको नाताले, म एउटा सचेत युवा भएको नाताले, अनि म त्यहाँनिर मैले त्यो हिसाबले बात गर्दै जाँदाखेरि मैले दुई लट्ठी लगाएँ, कसैलाई दुईजनालाई लट्ठी पनि लगाएँ, त्यसलाई दोषीलाई पनि लट्ठी लगाएँ। अनि मलाई त्यस ताक फोन पनि आएको थियो, हामीलाई कतिजना हाई कमान्डले फोन गरेको पनि थियो कि आरोपीहरूलाई हात खुट्टा भाँचेर मात्रै पुलिसमा दिनुपर्छ, भाइ पुलिसलाई त्यतिकै दिनु हुँदैन, कुट्नुपर्छ समाजले भनेको थियो। अनि म सोधेको थिएँ, हो सजिलो भयो आरोपीहरूलाई एकदम सही छ बलात्कारीहरूलाई। दुधेमा 3टा बलात्कार हुँदाखेरि त्यो नानीहरूको पक्षमा एकजना मान्छे पनि आजको दिनसम्म खडा भएको थिएन, म र नानी सेविका छोडी अनि हाम्रो युवाहरूको टोली छोडी कसैले पनि बलात्कारीलाई सजाय पाउनुपर्छ भनेर जुलुस गरेको कहिले पनि देखिनँ। तर अनि जब त्यो बलात्कार 3जना दोषीलाई हामीले लगे, 2-3 डन्ठा हिर्काएपछि हातापाई गरे पश्चात पुलिसले पक्रेर लगे पश्चात अनि उहाँबाट दुईजना चाहिँ जब निर्दोष भनेको स्पष्ट भएपछि मैले सहयोगमा उहाँलाई छोडेर उहाँहरूलाई माफी मागेर मैले लिए पश्चात आए पश्चात अनि आजदेखि हेर्दै जाँदैछौँ त्यो घटनामा राजनीतिकरण भएको अनुभव भइरहेछ। अनि जसले अघि मैले हेर्दै थिएँ, अरू हरि गुरुजीले मलाई निकै भन्नुहुँदै थियो दुधे सिङ्गो छ के छ भनेर, दुधे एउटा के फुलको मालामा बन्देको। अनि मलाई त्यहाँनिर भन्दै थियो क्या, भिडियोमा हेर्दै थिएँ, बाहिरको मान्छे आएर चाहिँ यस्तो झगडा गर्यो। जब तपाईँ सिङ्गो दुधे भन्नुहुन्छ भने अनुप गदाल त्यो राई गाउँमा जाँदा कसरी बाहिरको भयो? यो ठुलो प्रश्न हो तपाईँलाई। अनि मलाई थाहा छ हरि गुरुजीले धेरैचोटि मेरो फेसबुकको पोस्टहरूमा पनि मलाई नेगेटिभ, उहाँ बीजेपीको हिसाबले भएर मलाई नेगेटिभ कमेन्टहरू गरेर प्रजातन्त्रीलाई धेरै मात्रामा नेगेटिभ नेगेटिभ कमेन्ट गर्छ धेरैचोटि उहाँले मलाई। अनि मलाई थाहा छ यो एउटा राजनीतिकरण गर्ने माध्यम हो, एउटा राजनीतिकरण गरिरहेछ। म यसमा केही भन्नु छैन। म एउटा सचेत नागरिक हो। जहाँ जुनै जग्गामा पनि छोरी चेलीमाथि अन्याय हुन्छ, म त्यहाँनिर म क्षेत्रफल केही नसोचिकन यसरी आउँछु। मलाई पुलिस केस गर्नुहुन्छ, जेल हाल्नुहुन्छ, हाल्नुहोस्, म कुनै डराउँदिनँ, जान्छु। जेल बस्नु पऱ्यो, 10 वर्ष जेल बस्छ बस्छु, तर नारीहरू सुरक्षित हुनुपर्छ, नारीहरू सम्मानित हुनु पाउनुपर्छ। तपाईँहरू भन्नुहोस् कि नारीहरू सुरक्षित हुनु पाउँदैन समाजमा? एउटा 5 वर्ष 6 महिनाको नानीको के गल्ती थियो? 5 वर्ष 6 महिनाको नानीलाई जब त्यो बलात्कारी आरोपीले नै भन्दैछ कि म दुईजनाले आरोप गरेको भने पश्चात त हामीले जाँच गर्नु हाम्रोमा अधिकार छैन? एउटा सचेत नागरिक भएर मैले जाँच गर्नु पाउँदिनँ?
म एउटा नागरिक, म हाम्रो गाउँ हाम्रो समाधानको पक्षमा हामीले काम गरेको युवाहरू हो। हामी हाम्रो समाधानको लागि लाग्छौँ। हामीले त दुधेलाई कहिले पनि माथिल्लो गाउँ र राई गाउँ तल्लो गाउँ भन्ने विभाजन गरिनँ। यदि उहाँहरू यस्तो साह्रो कन्सियस हुनुहुन्थ्यो आजभन्दा दुईपल्ट अगाडि भएको बलात्कारको कार्यहरूमा बलात्कारको अपराध लागेको अपराधीहरूलाई सजा पाउनुपर्छ भनेर किन उहाँहरू देखा परेन? जबकि नानीलाई शनिबारको दिन यो दुष्कर्म भएको सबैलाई उदाङ्गो थियो भने हिजो पनि मलाई धेरै मानिसहरूले फोन गरेर भाइ दोषी त छैन होला भनेर उल्टा त्यो नानीको आमामाथि लान्छना लगाएको मेरोमा रेकर्डिङहरू छ। धेरै ठुल्ठुला त्यही क्षेत्रको दाजुहरूले मलाई फोन गरेको मेरोमा कल रेकर्डिङ छ कि स्पष्ट भनेको छ कि उल्टा त्यो नानीको आमा, किन नानीको आमा वास्तविकतामा सिक्किमको रहेछ अनि त्यो नानीहरू त्यो परिवार पक्षलाई बदनाम गरेर त्यो व्यक्तिलाई बचाउने कार्य गर्छ। किन हिजोसम्म पनि त्यो दोषीलाई कसैले एक थप्पड लगाउन सकेन जब नानी भिक्टिमले स्ट्रेट रूपमा चाहिँ उसको नाम बोलिसकेको थियो? यो ठुलो प्रश्न थियो। अनि आज राजनीतिकरण के कुनै पनि अपराधी कुनै पनि दोषीलाई कोही व्यक्तिले के कानुनको भरमा मात्रै हामी भर पर्ने, हामीले समाजले दुई डन्डा लगाउने हाम्रोमा अधिकार छैन। हामी समाजको कुनै पनि व्यक्ति कुनै पनि ठाउँमा यस्तो नानीहरूमाथि अन्याय हुँदाखेरि जो पनि म त भन्छु, हरेकचोटि भनिरहेको छु। अस्तिसम्म चाहिँ अर्काको छोरीचेलीमाथि अपराध गर्नेलाई चाहिँ हरेक मान्छेले त्यही गाउँको मान्छेहरूले चाहिँ कमेन्ट गरेर राइट काम भन्यो। आज त्यो व्यक्तिहरू जो जो चाहिँ अपराधीको नाम आएपछि तिनीहरूलाई मैले एक एक डन्ठे हिर्काएर सोद्धा ठुलो अपराध हुन्छ। यो राजनीतिकरण गरिरहेछ, केवल राजनीतिकरण हो। म माथि झुटो आरोप लगाएर झुटो तपाईँले त्यो बोजूले एउटा बोजूले स्टेटमेन्ट दिइराख्नु भएको थियो, मैले उहाँलाई ठेलेँ, ढुङ्गामा ठोकाइदिएँ, स्ट्रेट भनेको छु मैले, तपाईँहरू साइड लाग्नुहोस्, नानी लेडिसहरू चाहिँ त्यो साइड लाग्नुहोस्, म बात गर्छु भनेर स्पष्ट रूपमा भिडियोमा गवाई छ। अनि म माथि यसो झुटो आरोप लगाएर के गर्न खोजिरहेको? केवल राजनीतिकरण? नो, गर्नुहोस् तपाईँको राजनीति, तपाईँको धर्म होला राजनीति। मलाई कुनै चुनावमा आउनु छैन। मलाई सही काम गर्दा कसैको अपराधीहरूलाई सजा दिँदा फेरि मैले भोट बिग्रिन्छ भने मलाई डर पनि छैन, म चुनावमा आउँदिनँ। म चुनावको लागि प्रचार क्याम्पेनिङ गरेको होइन मैले, तर मलाई थाहा छ यस्तो गलत काम गराएको विरुद्ध चाहिँ म आउँछु आउँछु। गलत काम जसले गर्छ त्यहाँनिर खडा हुन्छु। मलाई भोट सोट कसैको लागि लोभ लालच छैन, तर सुरक्षित हुनुपर्छ हाम्रो छोरीचेली भन्ने मेरो लक्ष्य। नारीहरू बस्नु सक्नुपर्छ, नारीहरू बाँच्न सक्नुपर्छ। अनि आज अनुप गदालले केही प्रकारले जो अपराधीहरूलाई सजा हुनुपर्छ भनेर इन्भेस्टिगेसन गर्नु सक्नेलाई मलाई प्रशासन चाहिन्छ, कुनै प्रकारको चिठी र अथराइजेसन नै चाहिन्छ। म सचेत कन्सियस एउटा नागरिक भएर सोध्ने अधिकार छैन? एउटा बालिकामाथि 5 वर्ष 6 महिनाको नानीमाथि बलात्कार हुँदाखेरि त्यहाँनिर गएर मैले दुई डन्डा लगाउने सक्ने मेरोमा अधिकार छैन? भन्नुहोस् त। यदि अनुप गदालले कुन एउटा नानीले जब स्टेटमेन्ट दिइसकिसक्यो यो व्यक्तिले म माथि दुष्कर्म गरेको भनेर, त्यो फेरि त्यही दोषीले चाहिँ दुईजना पनि थियो भनेर भन्दा मैले सोध्नु सक्दैन त्यहाँनिर। यो यस्तो झुटो आरोप आन्छना लगाएर लान्छना लगाएर केवल म माथि राजनीति गर्नु हुँदैछ। गर्नुहोस् तपाईँको राजनीति, तपाईँको राजनीति गर्नुहोस्, तर जनताको सेवा, मानिसलाई दुःख दिनु चाहिँ म कदाचित पछि सर्दिनँ। जनता दुःख भएको खण्डमा त्यहाँ खडा भएको हुन्छु। फेरि तपाईँ दुष्कर्म गर्नुहोस्, म फेरि त्यहीँ डन्ठा लगाउँछु, जेल हाल्नुहोस् मलाई, जान्छु जेल बरु, तर म डराउँदिनँ। अनि मलाई धेरै मान्छेले पनि भनिरहेको थियो दुष्कर्म गरेको हात खुट्टा काट्नुपर्छ भनेर, तर यत्रो दिन ती तिनवटा अघि हिजो पनि आरोपीलाई पक्रेर ल्याउँदाखेरि जब नानीले स्टेटमेन्ट दिएर आरोपी भयो भन्दा किन राई गाउँको एक व्यक्ति एकजना पनि मान्छे आएर यो आरोपीलाई सजा दिनुपर्छ भनिएन? ठुलो प्रश्न हो, ठुलो प्रश्न हो। आज चाहिँ उहाँहरूलाई दुई डन्ठा लगाएको, मेरो भिडियोमा त स्पष्ट दुई डन्ठा मैले लगाएको छु, सोधेको छु, नराटी भन्नुहोस् को हो के हो भनेर सोद्धाखेरि पनि म माथि अझै त्यो बिचरा बोजूलाई पनि हावा हावाको राजनीतिकरण गराएर कि मैले ठेलेर ढुङ्गामा लडाइदिएँ, भिडियो स्पष्ट छ। अब म त्यो बोजूको नाममा पनि एफआइआर गर्छु जसले म माथि झुटो आरोप लगाएर आएछ अनि म माथि झुटो झुटो लान्छना लगाएर मेरो छविलाई बदनाम गर्ने कार्य। तर जहाँ पनि यस्तो बलात्कारीहरू देखा पर्छ त्यहाँ अनुप गदाल आएको हुन्छै हुन्छ। मलाई क्षेत्रफलले बाँड्नु सक्दैन, म सचेत युवा हो। म युवा भएको कारणले, म युवा नेतृत्व भएको कारणले गर्दा मेरो राजनीति पनि पर लाग्छ। मेरो यो अपराधीहरूलाई सजा दिँदा म भोट पाउँदिनँ कि भन्ने डर होइन मलाई, मलाई मतलब छैन। मलाई के भोलि पार्टीले निष्कासित गर्छ भने गरिदियोस्, मलाई डर छैन, तर अपराधीले सजा पाउनुपर्छ भन्ने मेरो मेन उद्देश्य हो। हाम्रो गाउँ हाम्रो समाधान हामी आफै समाधान गर्नुपर्छ। प्रशासनको कानुनी कारवाही ढिलो हुन्छ। किन आजको दिनसम्म अपराध बढ्दैछ? आज यस्तो अपराधीहरूलाई सिधा पुलिसमा दिन्छ, भोलि दुई पक्ष बसेर कम्प्रोमाइज गरेर बेल गरेर आउँदैछ। अनि यस्तोहरूको सजाय, यस्तोहरूलाई समाजले कुनै दण्ड नदिँदा, कानुनले ढङ्ग प्रकारले दण्ड नदिँदा फेरि आज अपराधीहरू खुला रूपमा निक्लिँदै आइरहेछ। अनि यस्तो प्रकारले त्यो भुकेश सुब्बालाई बचाउने कार्य हुँदैछ भन्ने मैले सुन्दै थिएँ। हिजो राति पनि धेरै बाइकहरू त्यो घरको वरिपरि गयो अरे, त्यो दोषीको परिवारलाई गएर को बिहान चस्मा लगाउने एउटा केटाले गएर नडराउनुहोस् म छु तपाईँसँग, सब मेरोमा छ, समाज छ भनेर त्यो घरको छेउछाउको मान्छेले धम्काइँदै थियो अरे। यस्तो चाहिँ हामी मान्दैनौँ। कानुन सबैको निम्ति हुन्छ। यदि मैले आज त्यो दोषी अपराधीको नाम आउँदा दुईजना दुई थप्पड लगाएको छ भने अपराधीसँग को कसको षड्यन्त्रले त्यो अपराधीलाई प्रोटेक्सन गर्न खोज्दैछ, हामी हरेकको पनि जाँच गरौँ भन्न चाहन्छु। अपराधी बाँच्नु हुँदैन, कुनै पनि क्षेत्र होस्।
म चाहन्छु यदि मेरो पक्षबाट कुनै पनि प्रकारको गल्ती भएको छ भने मैले हिजो नै अघिबाट नै माफ मागिरहेको थिएँ, म माफ माग्न पनि तयार छु। तर मलाई लाग्दैन हामीले सोध्नु पाउँछ। यदि अपराधीको घेरामा त्यही समाज र त्यही पञ्चायतले राखेको थियो हिजो, मैले राखेको होइन, मैले गएर सिधा सोधेको छु। म सोध्नु सक्छु, म डराउँदिनँ। उहाँहरूले सजिलोसँग पुलिसलाई ह्यान्डओभर गरेर बचाउनेवाला थियो, होइन, त्यो गलत हो। यो कुरा यदि तपाईँहरू गलत हो भने मलाई स्पष्टीकरण दिनुहोस्। तपाईँहरूले किन शनिबारको दिन भएको काण्डलाई तपाईँले एक दिन दुई दिन अब्जर्भेसन गर्नुभयो? किन नानीको स्टेटमेन्ट लिएर किन कसैले एफआइआर गरेर त्यहाँमाथि कुनै पनि प्रकारको समाजले त्यसलाई दोषीलाई सजाय दिएन? बचाइँदै थियो, यो बचाउनु हुँदैन यस्तो अपराधीहरूलाई। अनि म बिन्ती गर्न चाहन्छु, जसरी तपाईँलाई आज राम्रो, अति नै राम्रो तपाईँको एकता देखेँ, खुसी लाग्यो। तपाईँहरू एकतामा यसरी बस्छ, तर अपराधीहरूलाई पनि सजाय दिनुपर्छ भनेर यसरी एकतामा आउनुहोस्। समाज सुधार्नुको निम्ति पनि एकतामा हुनुहोस्, समाजलाई बलियो पार्न पनि एकता हुनुहोस्। अनि दुधे तल्लो गाउँ र माथिल्लो गाउँ भनेर नछुटाउनुहोस्, दुधेलाई सिङ्गो दुधे पार्नुहुन्छ भन्ने म सबैलाई निवेदन गर्न चाहन्छु।